राजाहरूको दोस्रो पुस्तक अध्याय 18। यहूदाका राजा हिजकिया। इस्राएलका राजा एलाहका छोरा होशियाको तेस्रो वर्षमा यहूदाका राजा आहाजका छोरा हिजकियाले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ जकरियाकी छोरी अबिया थियो। आफ्ना पुर्खा दाउदले गरेझैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। तिनले अल्गा अल्गा ठाउँहरू हटाइदिए, चोखा ढुङ्गाहरू भत्काइदिए र असेराका खम्बाहरू ढालिदिए। मोसाले बनाएको काँसाको साँपलाई तिनले टुक्रा टुक्रा पारिदिए, किनकि त्यस बेलासम्म इस्राएलीहरूले त्यसको निम्ति धूप बालेका थिए। तिनीहरूले त्यसलाई नहुस्तान भन्थे। हिजकियाले परमप्रभु इस्राएलका परमेश्वरमाथि भरोसा राखे। यहूदाका सबै राजाहरूमध्ये तिनका अघि हुने अथवा तिनी पछि आउने कुनै पनि तिनी जस्ता भएनन्। तिनी परमप्रभुका भक्त भइरहे र उहाँको पछि लाग्न छोडेनन्। परमप्रभुले मोसालाई दिनुभएका आज्ञाहरू तिनले पालन गरे अनि परमप्रभु तिनीसँग रहनुहुन्थ्यो। तिनले गरेका सबै काममा तिनी सफल भए। तिनी अशूरका राजाको विरुद्धमा बाघी भए र उनको सेवा गरेनन्। पलिस्तीहरूको देश गाजा र त्यसको इलाकासम्म पहरादार बस्ने धरहरादेखि लिएर किल्ला भएको सहरसम्म तिनले जिते। हिजकियाका शासनकालको चौथो वर्षमा, जो इस्राएलका राजा एलाहका छोरा होशियाको सातौं वर्ष थियो, अशूरका राजा सल्मनेसेरले सामरियामाथि आक्रमण गरे र त्यसलाई घेरा हाले। 3 वर्षसम्म घेरा हालेपछि अशूरीहरूले त्यो कब्जा गरे। यसरी हिजकियाको छैटौं वर्षमा, जो इस्राएलका राजा होशियाको 9औं वर्ष थियो, सामरिया कब्जा गरियो। अशूरका राजाले इस्राएलीहरूलाई अशूरमा लगे र हलहमा हाबोर नदीको किनारमा भएको गोजानमा र मादीहरूका नगरहरूमा उनले तिनीहरूलाई बसाले। यो यही कारण भएको थियो कि तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गरेका थिएनन्, तर उहाँको करार अर्थात् परमप्रभुका दास मोसाले तिनीहरूलाई दिएका सबै आज्ञालाई तिनीहरूले उल्लङ्घन गरेका थिए। तिनीहरूले न त आज्ञाहरूमा ध्यानै दिए न ती पालन गरे। हिजकियाका राजकालको 14औं वर्षमा अशूरका राजा सनहेरीबले यहूदाका किल्ला भएका सबै सहरहरूलाई आक्रमण गरेर ती कब्जा गरे। यसैले यहूदाका राजा हिजकियाले लाकीशमा अशूरका राजा कहाँ यसो भनेर समाचार पठाए, भूल मेरो भयो, मेरो देशबाट फर्किजानुहोस् र मबाट जो तपाईँ दाबी गरेर माग्नुहुन्छ सो म तिर्नेछु। अशूरका राजाले यहूदाका राजा हिजकियामाथि 10 टन चाँदी र 1 टन सुन दण्ड तोकिदिए। यसैले हिजकियाले परमप्रभुको मन्दिरमा र राजमहलका भण्डारहरूमा भेटाएका सबै चाँदी उनलाई दिए। त्यस बेला यहूदाका राजा हिजकियाले परमप्रभुको मन्दिरका ढोकाहरू र ढोकाका खामाहरू, जो तिनी आफैले सुनले मोहरेका थिए, तीबाट सुन निकालेर अशूरका राजालाई दिए। सनहेरीबले यरूशलेम लिने धम्की दिएका। अशूरका राजाले आफ्ना सर्वोच्च सेनापति, आफ्ना मुख्य अधिकृत र आफ्ना रणभूमिका सेनापतिलाई एउटा ठूलो सेनाको साथमा लाकीशबाट यरूशलेममा हिजकिया राजा कहाँ पठाए। उनीहरू उक्लेर यरूशलेममा आए र धोबीको खेतमा जाने माथिल्लो पोखरीको कुलोनेरको बाटोमा अड्डिए। उनीहरूले राजा बोलाई पठाए अनि राजमहलका सञ्चालक हिल्कियाहका छोरा एल्याकिम, सचिव सेबना र आसापका छोरा लेखापाल योआ उनीहरूसँग भेट गर्नलाई गए। रणभूमिका सेनापतिले तिनीहरूलाई भने, हिजकियालाई भन, अशूरका महाराजा यसो भन्नुहुन्छ, तिमीहरू केमा भर परेर भरोसा गर्दैछौ? तिमीसित युद्ध कला र सैनिक बल छन् भनी तिमी भन्छौ।
तर तिमी त हावाको कुरा मात्र बोल्दछौ। तिमी कसमाथि भरोसा गरेर मेरो विरुद्धमा बागी भयौ? अब हेर, तिमी मिश्र देशमाथि भरोसा गर्दैछौ, त्यो त एउटा चिरा चिरा पारिएको नर्कट जस्तै मात्र हो, जसमाथि कोही भर पर्छ भने त्यसले मानिसको हात घोच्छ र त्यसलाई चोट लाग्छ। त्यसमाथि भरोसा राख्ने सबैका निम्ति मिश्र देशका राजा फारो त्यस्तै त छ। अनि यदि तिमी हामी त परमप्रभु हाम्रा परमेश्वरमाथि भरोसा गर्दैछौँ भनेर भन्छौ भने के त्यो त्यही होइन जसका अल्गा अल्गा ठाउँहरू र वेदीहरूलाई हिजकियाले हटाएर यहूदा र यरूशलेमलाई यसो भनेका थिए, तिमीहरूले यरूशलेममा भएको यस वेदीको सामुन्ने उपासना गर्नुपर्छ। अब मेरा मालिक अशूरका राजासँग सौदा गर्नुहोस्। यदि सवार गर्नेहरू पाउन सक्नुहुन्छ भने म तपाईँलाई 2000 घोडाहरू दिनेछु। मेरा मालिकका अधिकारीहरू मध्येका सबैभन्दा साना अधिकृतलाई पनि तपाईँ कसरी पछि हटाउन सक्नुहुन्छ र? यद्यपि तपाईँ रथहरू र घोडचडीहरूका निम्ति मिश्र देशमाथि भरोसा गर्नुहुन्छ। अरू कुरा के परमप्रभुको वचन बिना आक्रमण गर्न र यस देशलाई नाश गर्न म आएको हुँ? परमप्रभु आफैले नै मलाई यस देशलाई आक्रमण गरेर त्यसलाई सर्वनाश गर्नु भनी भन्नुभएको छ। तब हिल्कियाहका छोरा एल्याकिम, सेबना र योआले ती रणभूमिका सेनापतिलाई भने, कृपा गरी तपाईँका दासहरूसित आरमेइक भाषामा बोल्नुहोस्, किनभने त्यो भाषा हामी बुझ्छौँ। पर्खालमा भएका मानिसहरूले सुन्ने गरी हिब्रू भाषामा नबोल्नुहोस्। तर सेनापतिले जवाफ दिए, के तिमीहरूका मालिक र तिमीहरूलाई मात्र यो कुरा भन्न मेरा मालिकले मलाई पठाउनु भएको हो र? के पर्खालमा बस्ने यी मानिसहरूलाई पनि होइन र? तिमीहरूले जस्तै तिनीहरूले आफ्नै मलमूत्र खानु पर्नेछ। तब ती सेनापति खडा भएर हिब्रू भाषामा कराएर भने, महाराजाधिराज अशूरका राजाको वचन सुन। राजा यसो भन्नुहुन्छ, हिजकियाले तिमीहरूलाई धोका नदियोस्। मेरो हातबाट त्यसले तिमीहरूलाई छुटाउन सक्दैन। परमप्रभुले निश्चय नै हामीहरूलाई छुटकारा दिनुहुनेछ र यो सहर अशूरका राजाको हातमा सुम्पिदिइने छैन भनी तिमीहरूलाई परमप्रभुमाथि भरोसा गर्न हिजकियाले कुरन्दार नलागोस्। हिजकियाको कुरा नसुन। अशूरका राजा यसो भन्नुहुन्छ, मसित सन्धि गर र म कहाँ बाहिर निस्की आओ, तब तिमीहरू हरेकले आ आफ्नो लहराको फल र नेभाराको फल खानेछौ र आफ्नै कुवाको पानी पिउनेछौ। जबसम्म तिमीहरूलाई अनाज र नयाँ दाखमद्य, अन्न र दागबारी, मद्राक्षका रुखहरू र मह भएको देश, तिमीहरूको आफ्नै देश जस्तो एउटा देशमा म आएर लाने छैन। मृत्युको सट्टा जीवन चुन। हिजकियाको कुरा नसुन। परमप्रभुले हामीहरूलाई बचाउनु हुनेछ भनी त्यसले त तिमीहरूलाई धोका दिँदैछ। के कुनै जातिको देवताले आफ्नो देशलाई अशूरका राजाको हातबाट बचाउन सकेको छ र? हमात र अर्पादका देवताहरू कता गए? सपरबेम, हेना र इव्वाका देवताहरू खोइ त? के तिनीहरूले सामरियालाई मेरो हातबाट बचाए त? के यी देशहरूका सबै देवताहरूमध्ये कसैले आफ्नो देशलाई मेरो हातबाट बचाउन सकेको छ? परमप्रभुले यरूशलेमलाई मेरो हातबाट कसरी बचाउन सक्छ र? तर मानिसहरू सबै चुपचाप बसे र जवाफमा केही पनि भनेनन्, किनभने राजाले यस्तो हुकुम दिनुभएको थियो, उनलाई जवाफ नदिनु। तब राजमहलका सञ्चालक हिल्कियाहका छोरा एल्याकिम, सचिव सेबना र आसाफका छोरा लेखापाल योआले आ आफ्ना लुगा च्याते र हिजकिया राजा कहाँ आएर रणभूमिका सेनापतिले भनेका कुरा सुनाइदिए।